शनिबार सशस्त्र प्रहरीको हलचोक मैदानमा नेपालका उपल्ला नेताहरू र कलाकारहरू फुटबलमा होमिए। उद्देश्य पवित्र थियो, भूकम्प पीडितहरूको लागि रकम सङ्कलन। एउटा गोलो बलको पछाडि दौडिएर अर्को पोस्टमा छिराउने यो खेलमा चर्चा भने नेताहरूको भुँडीको पनि भयो। दसतिर फर्केका, दस थरी विचार राख्ने र संविधानका बुँदामा मिलनबिन्दु नभेटेका नेताहरूको एउटा कुरा ठ्याक्कै उस्तै, त्यही ठुलो भकुन्डो जस्तै भुँडी। थरीथरीका नेता, थरीथरीका विचार, तर भुँडी उही। के प्रचण्ड, के कोइराला, के ओली अनि के खनाल, भुँडीमा भने सबै एक से एक। भुँडी ठुलो हुनुमा मात्रै कुरो सकिन्न, कुरो त यहाँबाट सुरु हुन्छ। देशका ठुला भनिएका नेताहरूले पनि आफ्नो स्वास्थ्यको ख्याल राख्न सकेका रहेनछन्। देशलाई हाँक्नेहरू फिजिकली पनि त फिट हुनुपर्छ। अस्वस्थ नेताहरूले स्वस्थ नेपालको नेतृत्व कसरी गर्न सक्छन्? होइन भने धेरै मानिसहरूको यो बुझाइ सही साबित हुन्छ। नेताहरूले खाना त धेरै नै खाए, तर पचाउन भने जानेका रहेनछन्।